हजुर।
मलाई जति सब बचाउने गरिदिनुहोस्।
हजुर।
भित्रै कुहुने भएँ, केही भएन।
हजुर, हामीले सक्दो सहयोग गर्नेछौँ दिदी हजुरलाई बचाउनको लागि। ठुलो रोग लागेको रहेछ।
हजुर।
बाँचिन्छ दिदी, नडराउनु होला, नआत्तिनु होला। श्रीमान घरमै हुनुहुन्छ, नानी बाबुहरूको लागि भए पनि बाँच्नुपर्छ अब, है त। खाना त खाइरहनु भएको छ दिदी?
के खाने?
खाने खर्च छैन? हुन्छ दिदी, अब यो भिडियो हेरिसकेपछि कसैले सहयोग गर्नुभयो भने हजुरहरूको लागि रासन पानी कपडाहरू लिएर हामी आउनेछौँ अनि हजुरलाई उपचारको लागि हामीले केही पहल चाहिँ चाल्नेछौँ, है त दिदी। हुन्छ, हजुरले पनि आफ्नो ख्याल गर्नुहोला अनि बालबच्चाको पनि ख्याल गर्नुहोला, है त।
हजुर।
नरुनु दिदी, नरुनु। उपचार गर्नुभयो कि नै दिदी?
उपचार पैसै छैन, कहाँबाट गर्नु?
पैसा छैन है दिदी?
नै।
उपचार गरेर निको भएर बस्न मन लागेको छ होला नि है?
लाग्न मन त लाग्छ, बस्न मन लाग्छ, के गर्ने, पैसै नभएपछि।
के हुन्छ दिदी खासमा हजुरलाई के भएको छ अहिले? कस्तो असर देखाएको छ?
अहिले त यही पुरै दुइटै आँखा बन्द भए, म भित्र गर्न सक्छु, म बाहिर आउन सक्छु, कसैलाई पनि देख्दिनँ।
अलिअलि पनि देख्नुहुन्न?
कति बेला त म संसारमै बोझ रहेछु कि जस्तो लाग्छ होला है दिदी। भगवान्ले पनि मेरो दुःख बुझ्दिएनन् जस्तो लाग्छ है। नरुनु दिदी, नरुनु त।
पहिला त अब यो लुफस भन्ने रोगले गर्दाखेरि अब पहिला यो आँखाबाट देखियो, आँखाबाट गर्दा गर्दै यो मृगौलालाई असर, दुईवटा मृगौला ड्यामेज गरिदियो।
हजुर।
त्यो मृगौला ड्यामेज गर्दा गर्दै अब दुई दुई महिना एक महिना जाँदै अस्पताल जाँदै गर्दै इलाज गर्दै गरिन्थ्यो।
हजुर।
अहिले अब आर्थिक अवस्था कमजोरी भएको हुँदाखेरि जान पाइएन। अब अहिले आँखालाई एउटा आँखा त पुरै ड्यामेज भयो, अर्कालाई पनि असर गरेर।
दर्शकवृन्द नमस्कार, तपाईँ नयाँ पाइला.com युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म हुकुम थापा। यति बेला म अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 8 को सिठेनी भन्ने स्थानमा आएको छु।
डाक्टरले त अब ठुलो रकम लाग्छ, महिनापछि ल्याउनु पर्छ, दबाई चलाउनु पर्छ, अब पैसा जम्मा गर्नुहोस्, यता तपाईँसँग नभए पनि कोही सहयोग उठाउनुहोस् भन्नुहुन्छ। अब सहयोग कोही छैन, अब के गर्नु।
कति भयो दिदी यो रोग लागेको हजुरलाई?
यो रोग लागेको 3 वर्ष भयो, 4 वर्ष लाग्यो।
अनि तपाईँको आफन्तहरू, साथी सङ्गीहरू, माइती पक्षहरूले हेर्नुहुन्छ कि नै, के भन्नुहुन्छ?
पहिला त हेर्नुभएको, अहिले त अब कसले हेरोस्, कसैले पनि एकपल्ट फोन पनि
सम्झिन्न नै। अब यो भिडियो देश अनि विदेशमा हेरिरहनु भएको छ होइन, के भन्नुहुन्छ भिडियो हेर्ने दर्शकहरूलाई?
हजुर, उहाँहरूलाई त मैले के भन्छु भने एउटा देश विदेशमा रहने दाइ भाइ दिदी बहिनीहरू जो जसले देख्नुभएछ यो परिवारमा कस्तो के रहेछ भनेर तपाईँहरूले आफ्नो परिवारसँग सोचेर एउटा एक गाँस खानेमा आधा गाँस खाएर भए नि हजुरले सहयोग गरिदिनु होला।
हजुर।
अब अरू खानापिनाको भन्दा नि यो हामीलाई भोकै बच्चाहरूको, तपाईँको अब कोही बालबच्चा भएकोले नि सोच्नु होला कि मेरो घरमा पनि यस्तै बालबच्चा छन् नि भनेर सोचेर एउटा मनमा लिएर हजुरले सक्दो सहयोगहरू गरिदिनु होला।
यो रोग लागेको छ भनेर कोही भेट्न आउनुहुन्न हजुरलाई?
नै कोही पनि।
अब उहाँहरूले त खोइ अब हल्का फुल्का सहयोग गर्नुभयो, अब यताउतिकै सहयोग भयो भने इलाज गराउनुहोस्, बचाउने हो। यस्ता उमेरमा बल्ल अब 25 26 27 वर्षको उमेर छ, अब छोरछोरी सानो साना छन्।
हजुर।
अब बाउ जति जे गरे पनि आमा नराम्रो भयो भने आमै राम्रो भन्छन् बच्चा बच्चीलाई।
श्रीमतीको यो अवस्था देख्दा हजुरलाई कस्तो हुन्छ नि दाइ?
मलाई त कहिले कहिले त यस्तो हुन्छ, अब के गरौँ कसो गरौँ, अब ज्यानै हालौँ कि भन्ने अवस्थामा पुगिएछ। अब आर्थिक अवस्था कमजोरी भएको हुँदाखेरि, अब कि घरमा नभएको हुँदाखेरि र आर्थिक अवस्था कमजोर भएको हुँदाखेरि अब के गरौँ कसो गरौँ भन्ने अब दिमागले पनि काम गर्न छोडिसक्यो मेरो।
कहाँ जाऊँ र के गरौँ हुन्छ होला है दाइ?
अब काम भन्ने किन नहोस् हेर्नुहोस्, अब यस्तो हुन्छ। अब आफूभन्दा ठुलो अलिक बच्चाहरू हुन्थे, अब हुन्थे भने छोराका मुख आएर पनि चित्त बुझाइन्थ्यो, अब छोरी भए पनि छोरीको मुखमा चित्त बुझाइन्थ्यो। अब बच्चा बच्चा बिचरा दुध खाने बच्चाहरू छन्, ओछ्ना हेर्दा श्रीमती 24 घन्टा अब पल्टेको रुँदै बस्ने छ। अब कहाँ जाने
अनि यिनी नानी बाबुहरूलाई कसैले पाल्छु, मैले लगेर पाल्छु, खाना दिन्छु, पढाउँछु भन्यो भने दिनुहुन्छ बाबु नानीहरूलाई?
खै सर, अब यो त के गरिन्छ खै थाहा छैन। अब मम्मी बिचरा ओछ्ना छे, माया त लाग्छ नि हेर्नुहोस्, अब के नलागोस्। अब त्यसरी बिहा गरेर हो, राम्रै अर बिहा गरेको हो, राम्रो जिन्दगी जाला भनेर।
हजुर।
अहिले अब यस्तो बिचमा
कहिले सोच्नु भएको थियो यस्तो होला मेरो श्रीमतीलाई यस्तो होला भनेर कहिले सोच्नु भएको थियो बिहे गरेपछि?
कहिले पनि अब सोच्थ्यो छैन, अब ठिकठाकै राम्रो। अब एउटा सिटामल पनि माइत नखाइकन अब हुर्कीको मान्छेलाई अब बिचमा यस्तो नराम्रो रोग लाग्यो।
हजुर
अहिले अब दबाईको भरमै हुँदाखेरि अब नराम्रो लाग्छ। अब आधी उमेर पनि अझै भयो छैन। अब उनको उमेर 27 वर्ष भयो, मेरो बेला 34 वर्षको उमेर भयो।
हजुर
30-35 वर्षमा यस्तो समस्या पऱ्यो। अब बच्चा बच्ची सानो साना छन्, यिनलाई हुर्काउने कसरी के भन्ने अब बेला बेलामा नराम्रो लाग्छ।
हजुर।
सबैका बुढाबुढी राम्रो अरे हिँड्दाखेरि यताउति अरे हिँड्दाखेरि मेला पाता अब मेला मेसामा यसो सोली जाँदाखेरि औँसी पूर्णिमा दसैँमा हर ठाउँमा हिँड्दाखेरि अब आफूलाई पनि मेरो बुढी पनि यस्तै भएको अनि हामी पनि यस्तै हिँड्दा आउने भन्ने अब आफ्नो मनमा हुन्छ। भए पनि के गर्ने अब जस्तो भने आफ्नो मनमा अब गएर बस्न पर्ने रहेछ। अब पहिला अब यिनी बिरामी नहुँदै त त्यही इन्डियातिर जाने, भाँडासाँडा माझ्ने कोठीमा अब झाडु पोछा गर्ने भएर पनि यसो अब घर धान्ने थियो। अब यिनी बिरामी भएर 4-5 वर्ष भएपछि घरतिर भएको हुँदाखेरि अहिले अब कसले एक मान चामल दिन्छ, ऐँचो पैँचो गरेर अब यस्तै गरेर गरिरहेको छ। भित्रमा के छैन खाने कि, अब 1 किलो चामल 2 किलो चामल अब कसैले एक मानो गरेर यस्तै गरेर अब बिहानको खान्छन् बच्चा बच्चीले। अब मैले त खाम नखाम जस्तो भयो नि अब बस्न पऱ्यो।
तपाईँ भोकै बसे पनि बाबु नानीहरूलाई चाहिँ खुवाउनुहुन्छ है?
अब हजुर, अब यिनी बच्चा बच्चीलाई के थाहा छ त, अब पैसा छ छैन, दोकान दिँदैन भने थाहा पनि छैन यिनीहरूलाई।
हजुर।
अब हामीलाई जस्तो थाहा त यिनीहरूलाई भएन। अब कसैको बच्चा बच्ची खाँदाखेरि बाबा भोक लाग्यो, मम्मी बाबा मम्मी बाबा भोक लाग्यो भन्छन्।
भएन।
अब यिनीहरू आफूले 7 दिन भोको बसेर भए नि बच्चा बच्ची त खुवाउनै पऱ्यो भन्ने अवस्था हुँदाखेरि अब गर्दा गर्दै त बिहान खाए बेलुकी नखाने, बेलुकी नखाए अब दिनमा एक छाक बल्ल बल्ल त्यही पनि यताउति मागेर गरेर अनि अब भोलि पेट नै आधी पेट भयो भने अब गराएको छु।
हजुर
अब अगाडि त यही पनि उपाय हरायो मेरो, अब भोकै मर्ने जस्तो अवस्था छ।
हजुर। अनि डाक्टर भएर मम्मीलाई उपचार गर्न मन छ? डाक्टर बन्न त धेरै पढ्न पर्छ नि बाबु। दर्शकवृन्द नमस्कार, तपाईँ नयाँ पाइला .com YouTube channel हेर्दै हुनुहुन्छ। म हुकुम थापा। यति बेला म अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 8 को सिठेनी भन्ने स्थानमा आएको छु। मसँग एकजना दाई हुनुहुन्छ र दिदी हुनुहुन्छ। दिदीको घर परिवारमा दुईजना बाबुहरू पनि हुनुहुँदो रहेछ। निकै लामो समयदेखि दिदी बिरामी हुनुहुन्छ, बिस्तारामा थला परिरहनु भएको छ भनेर यहाँका स्थानीय समाजसेवी तथा पत्रकार प्रिय मित्र दिपेन्द्र खत्रीले यो जानकारी हामीलाई जोडे लगत्तै यही रिपोर्टिङको लागि हामी यति बेला अर्घाखाँचीमा छौँ। हामीसँग दाई र दिदी हुनुहुन्छ अनि बाबुहरू हुनुहुन्छ। खासमा उहाँलाई कस्तो खालको रोग लागेको हो, कहिलेबाट उहाँ बिस्तारामा थला परिरहनु भएको छ, उपचार गरिरहनु भएको छ कि नै, कस्तो छ अवस्था, खाना लाउन के छ, कस्तो छ भनेर सानो सहयोगको लागि हामी अर्घाखाँचीमा आएका छौँ। दर्शकवृन्दहरू, यो भिडियो यहाँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो पुरा परिचय खुलाएसँगै हामीलाई तलपट्टि कमेन्ट गर्न नभुल्नुहोला। सक्नुहुन्छ भने यो दुखी परिवारलाई सानो सहयोग गरिदिनुहोला। सक्नुहुन्न भने भिडियोलाई सेयर गरी विभिन्न स्थानमा देश अनि विदेशमा यो भिडियो यहाँले पुर्याएर सहयोग गर्नुहोला। दर्शकवृन्द, लागौँ अब भिडियोतर्फ। दाइ नमस्ते।
हजुर नमस्कार।
दिदी नमस्ते। के भएको छ नि दिदी हजुरलाई?
मलाई त के हो नि, अब नै
हजुर
लोकेसन भन्ने बिमार थियो, हो छ
हजुर
थाहा भएन। मान्छे फेरि दुइटै किडनी हान्दैछ, त्यसले बिस्तारै चौरस घुमाउनु कतै नि भएन।
हजुर।
अहिले फेरि बुटवल भैरवामा बुटवल काठमाडौँ लगेर उपचार गर्नु थियो। अहिले गर्दा गर्दै आँखा बन्द भए
आँखा देख्नुहुन्न दिदी?
नै।
यो संसार, यो सुन्दर संसार देख्न मन लागेको छ होला नि है नानी बाबुहरू।
पहिला त देख्थेँ, अहिले त मैले जति भए देख्नै छोडेँ।
तपाईँ जस्ता धेरै साथी सङ्गीहरू घाँस काट्न हिँड्नुहुन्छ होला, मेला पर्वमा हिँड्नुहुन्छ, हजुरलाई पनि त राम्रा कपडा लगाएर बाहिर हिँड्न मन लाग्छ होला नि दिदी है?
मन त लाग्छ तर के रोगले गर्दाखेरि काँडा परेर।
नरुनु दिदी, नरुनु। उपचार गर्नुभयो कि नै दिदी?
उपचार पैसै छैन, कहाँबाट गर्नु?
पैसा छैन है दिदी?
नै।
उपचार गरेर निको भएर बस्न मन लागेको छ होला नि है?
लाग्नु मन त लाग्छ, बस्नु मन लाग्छ, के गर्ने पैसै नभएपछि के।
के हुन्छ दिदी खासमा हजुरलाई के भएको छ अहिले? कस्तो असर देखाएको छ?
अहिले त यी पुरै दुइटै आँखा बन्द भए। न भित्र गर्न सक्छु न बाहिर आउन सक्छु, कसैलाई पनि देख्दिनँ।
अलिअलि पनि देख्नुहुन्न? कति भयो दिदी यो रोग लागेको हजुरलाई?
यो रोग लागेको 3 वर्ष पुगेर 4 वर्षमा लाग्यो।
अनि तपाईँको आफन्तहरू, साथी सङ्गीहरू, माइती पक्षहरूले हेर्नुहुन्छ कि नै? के भन्नुहुन्छ?
पहिला त हेर्नुभएको, अहिले त अब कसले हेरोस्, कसैले पनि एकपल्ट फोन पनि
सम्झिन्न नै? यो रोग लागेको छ भनेर कोही भेट्न आउनुहुन्न हजुरलाई?
नै, कोही पनि आएको छैन।
अनि यो ठाउँ पनि अलि विकट विकट रहेछ है।
हजुर।
बाबु, तिम्रो नाम के हो नि?
हजुर। गौतम।
गौतम के हो?
बिका।
गौतम विक। अनि मम्मीलाई के भएको छ बाबु?
ठुलो बिरामी
बिरामी हुनुहुन्छ। मम्मीलाई छिटो निको भएको देख्न मन छ होला नि बाबुलाई?
छ।
अनि भविष्यमा ठुलो भएर के बन्ने बाबु?
डाक्टर।
डाक्टर बन्ने। कतिमा पढ्छौ?
3मा।
आजभोलि त स्कुल चलेको छैन है। राम्रोसँग घरमा बसेर पढ, मम्मीको ख्याल गर है त। अनि डाक्टर भएर मम्मीलाई उपचार गर्न मन छ? डाक्टर बन्न त धेरै पढ्न पर्छ नि बाबु। बाबु, तिम्रो नाम के हो नि?
हजुर। गौरव।
गौरव विक। कतिमा पढ्छौ?
एकमा। एकमा।
एकमा पढ्छौ। आजभोलि स्कुल छैन, घरमा बसेको छौ। घरमा बसेर पढ्छौ कहिल्यै?
पढ्छौँ।
पढ्छौ। नुहाइधुवाइ गर्छौ?
पढ्छौँ।
नुहाएको छौ कहिल्यै?
नहम।
नुहाउँछौ? अनि कहिलेकाहीँ नयाँ नयाँ कपडा लाउन मन लाग्छ होला नि बाबुलाई हो?
लाग्छ।
नयाँ कपडा लाउन मन लाग्छ। अनि ठुलो भएर भविष्यमा के बन्ने नि बाबु?
डाक्टर।
डाक्टर बन्ने हो। किन नि डाक्टर बन्ने?
मम्मीलाई उपचार गर्न।
के गर्न?
उपचार गर्न।
कसको उपचार गर्ने?
मम्मीलाई।
मम्मीलाई निको भएको देख्न चाहन्छौ? नरौ, राम्रोसँग पढेर बल्ल डाक्टर बनिन्छ, राम्रोसँग पढ्ने है, रुने होइन नि है। बाबाले गाली गर्नुहुन्छ? गर्नुहुन्न? ल, राम्रोसँग पढ्ने, रुने होइन। बिहान भात खायो कि नै? खाएको होइन? खाना नखाएको त 4 दिन भयो रे नि हो। भोक लागेको छ? दाइ, दिदीलाई के भएको हो नि?
उसलाई त अब यो लुफस भन्ने रोगले गर्दाखेरि अब पहिला यो आँखाबाट देखियो, आँखाबाट गर्दा गर्दै यो मृगौला असर, दुईवटा मृगौला ड्यामेज गरिदियो।
हजुर
त्यो मृगौला ड्यामेज गर्दा गर्दै अब 2-2 महिना एक महिना जाँदै अस्पताल जाँदै गर्दै इलाज गर्दै गरिन्थ्यो।
हजुर।
अहिले अब आर्थिक अवस्था कमजोरी भएको हुँदाखेरि जान पाइएन। अब अहिले आँखालाई एउटा आँखो त पुरै ड्यामेज भयो, अर्कालाई पनि असर गरेर दुइटै ड्यामेज भएको हुँदाखेरि अब अहिले भित्र बाहिर पनि हातले छोपेर गराउने अवस्था पुग्यो। अहिले अब चटपटाएरै बिस्तारामा मर्ने अवस्था हामी पुगेका छौँ। अब केही उपाय नभएको हुँदाखेरि अब
डाक्टरले के भन्छ यो रोगबारे? डाक्टरले के भनेको छ नि?
डाक्टरले त अब ठुलो रकम लाग्छ, महिनापछि ल्याउनु पर्छ, दबाई चलाउनु पर्छ, अब पैसा जम्मा गर्नुहोस्, यता तपाईँसँग नभए पनि कोही सहयोग उठाउनुहोस् भन्नुहुन्छ। अब सहयोग कोही छैन, अब के गर्नु।
के भन्नुहुन्छ ससुरालीबाट अनि तपाईँको साथीहरू, छरछिमेकले, समाजले के भनेको छ? सहयोग गरेको छैन?
हराउँछ।
उहाँहरूले त खोइ अब हल्का फुल्का सहयोग गर्नुभयो, अब यताउतिकै सहयोग भयो भने इलाज गराउनुहोस्, बचाउने हो। यस्ता उमेरमा बल्ल 25, 26, 27 वर्षको उमेर छ, अब छोराछोरी सानो साना छन्।
हजुर
अब बाउ जति जे गरे पनि आमा नराम्रो भयो भने आमै राम्रो भन्छन् बच्चा बच्चीलाई होइन। अब हामीले जति सेके पनि र अब आमाले पिटे पनि आमा जस्तो ठुलो कुरो के पनि होइन्छ।
हजुर,
अब सबैले बचाउनुहोस्, राम्रो गर्नुहोस्, अब यताउति पैसा नभए पनि कोही सहयोग उठाउनुहोस् अब भन्ने कुराहरू उहाँहरूले गरिराख्नुहुन्छ।
केही पनि होइन।
अनि श्रीमतीको कति माया लाग्छ हजुरलाई?
अब माया त लाग्छ नि हेर्नुहोस्, अब के नलागोस्, अब त्यसरी बिहा गरियो, राम्रै अरे बिहा गरेको हो, राम्रो जिन्दगी जाला भनेर।
हजुर।
अहिले अब यस्तो बिचमा
कहिले सोच्नु भएको थियो यस्तो होला मेरो श्रीमतीलाई यस्तो होला भनेर कहिले सोच्नु भएको थियो बिहे गरेपछि?
कहिले पनि अब सोच्थ्यो छैन, अब ठिकठाकै राम्रो, अब एउटा सिटामल पनि माइत नखाइकन अब हुर्कीको मान्छेलाई अब बिचमा यस्तो नराम्रो रोग लाग्यो।
हजुर
अहिले अब दबाईको भरमै हुँदाखेरि अब नराम्रो लाग्छ। अब आधी उमेर पनि अझै भयो छैन, अब उनको उमेर 27 वर्ष भयो, मेरो बेला 34 वर्षको उमेर भयो, 30-35 वर्षमा यस्तो समस्या पऱ्यो।
हजुर
अब बच्चा बच्ची सानो साना छन्, यिनलाई हुर्काउने कसरी के हो भन्ने अब बेला बेलामा नराम्रो लाग्छ।
हजुर।
सबैका बुढाबुढी राम्रो अरे हिँड्दाखेरि यताउति अरे हिँड्दाखेरि मेला पाता अब मेला मेसामा ससुराली जाँदाखेरि औँसी पूर्णिमा दसैँमा हर ठाउँमा हिँड्दाखेरि अब आफूलाई पनि मेरो बुढी पनि यस्तै भएको अनि हामी पनि यस्तै हिँड्दा आउने भन्ने अब आफ्नो मनमा हुन्छ। भए पनि के गर्ने अब जस्तो भयो भने आफ्नो मनमा अब गएर बस्न पर्ने रहेछ। अब
के छ आजभोलि घरमा बसिरहनु भएको छ, पहिला पहिला के गर्नुहुन्थ्यो दाइ, के गरेर जीविकोपार्जन गरिरहनु भएको थियो, घर खर्च कसरी धानिरहनु भएको थियो पहिला?
पहिला अब यिनी बिरामी नहुँदै त त्यही इन्डियातिर जाने, भाँडासाँडा माझ्ने कोठीमा अब झाडु पोछा गर्ने भएर पनि यसो अब घर धान्ने थियो। अब यिनी बिरामी भएर 4-5 वर्ष भएपछि घरतिर भएको हुँदाखेरि अहिले अब कसले एक मान चामल दिन्छ, ऐँचो पैँचो गरेर अब यस्तै गरेर गरिरहेको छ। भित्रमा के छैन खाने कि, अब 1 किलो चामल 2 किलो चामल अब कसैले एक मानो गरेर यस्तै गरेर अब बिहानको खान्छन् बच्चा बच्चीले। अब मैले त खाम नखाम जस्तो भयो भने अब बस्न पऱ्यो।
तपाईँ भोकै बसे पनि बाबु नानीहरूलाई चाहिँ खुवाउनुहुन्छ है?
अब हजुर, अब यिनी बच्चा बच्चीलाई के थाहा छ त, अब पैसा छ छैन, दोकान दिँदैन भने थाहा पनि छैन यिनीहरूलाई।
हजुर।
अब हामीलाई जस्तो थाहा त यिनीहरूलाई भएन। अब कसैको बच्चा बच्ची खाँदाखेरि बाबा भोक लाग्यो, मम्मी बाबा, मम्मी बाबा भोक लाग्यो भन्छन्।
भएन।
अब यिनीहरू आफूले 7 दिन भोको बसेर भए पनि बच्चा बच्चीलाई त खुवाउनै पऱ्यो भन्ने अवस्था हुँदाखेरि अब गर्दा गर्दै त बिहान खाए बेलुकी नखाने, बेलुकी नखाए अब दिनमा एक छाक बल्ल बल्ल त्यही पनि यताउति मागेर गरेर अनि अब भोलि पेट नै आधी पेट भयो भने अब गराएको छु।
हजुर
अब अगाडि त यही पनि उपाय हरायो मेरो, अब भोकै मर्ने जस्तो अवस्था छ।
हजुर। श्रीमतीको यो अवस्था देख्दा हजुरलाई कस्तो हुन्छ नि दाइ?
मलाई त कहिले कहिले त यस्तो हुन्छ, अब के गरौँ कसो गरौँ, अब ज्यानै हालौँ कि भन्ने अवस्थामा पुगिएछ। आर्थिक अवस्था कमजोरी भएको हुँदाखेरि अब कि घरमा नभएको हुँदाखेरि र आर्थिक अवस्था कमजोर भएको हुँदाखेरि अब के गरौँ कसो गरौँ भन्ने अब दिमागले पनि काम गर्न छोडिसक्यो मेरो।
कहाँ जाऊँ र के गरौँ हुन्छ होला है दाइ?
काम गर्ने किन नहोस् हेर्नुहोस्। अब यस्तो हुन्छ, अब आफूभन्दा ठुलो अलिक बच्चाहरू हुन्थे, अब हुन्थे भने छोराका मुख आएर पनि चित्त बुझाइन्थ्यो, अब छोरी भए पनि छोरीका मुखमा चित्त बुझाइन्थ्यो। अब बच्चा बच्चा बिचरा दुध खाने बच्चाहरू छन्, अस्ति ओछ्यान आएर त श्रीमती 24 घन्टा अब पल्टेको रुँदै बस्ने छ, अब कहाँ जाने
अनि यिनी नानी बाबुहरूलाई कसैले पाल्छु, मैले लगेर पाल्छु, खाना दिन्छु, पढाउँछु भन्यो भने दिनुहुन्छ बाबु नानीहरूलाई?
खै सर। अब यो त के गरिन्छ खै थाहा छैन। अब मम्मी बिचरा ओछ्याना छे, अब अझ सानै छन्, अलि ठुलो भएपछि त पढाइदिन्छ लेखाइदिनुहुन्छ भने त राम्रो हो। अझ 1-2 वर्षलाई उहाँहरूले त्यस्तो सोच्नुहुन्छ भने बरु हल्का सहयोग गरेर मम्मीको साथमा राखेर पढाइदिनुहोस्। अलि ठुलो भएपछि बरु हामीले ल्याएर पढाइदिउँ भने त राम्रो हो। अझ 1-2 वर्ष त बच्चाहरू सानो सानै छन्, यस्तो उहाँको कृपा अझै उहाँको राम्रो सोच लायो भने मैले बच्चा बच्चालाई पढाइदिन्छु भन्ने सोच भयो भने 1-2 वर्षलाई उहाँले प्रति ड्रेसहरू कपडाहरू यताउतिहरू अब किताब कापीहरू यसो सहयोगहरू गराएर अब उहाँहरूले गर्न सक्नुहुन्छ।
हजुर। के खाइरहनु भएको छ, कसरी पुर्याइरहनु भएको छ घरमा?
अहिले त सर के छैन हेर्नुहोस्, अब कसै कहाँ एक मानो खोज्ने, कसै कहाँ के गर्ने, कहिले के गर्ने, अब कहिले अब एउटा एउटा मकै ल्याएर कसै कहाँ मागेर ल्याउँछन्, एउटा मकै कपडा सुत्छन्, अब कहिले अब यस्तै पानी उमालेर खाएर पनि सुतिन्छ।
हजुर।
अब केही छैन, भुटो पनि छैन, चामल छैन, अब केही छैन, अब दोकान कसैले दिन्नन्, ए बाबा भोक लाग्यो भन्छन् यिनीहरूले। अब त्यस्तै अब बसियो छ।
कहिलेकाहीँ मिठो मसिनो खान मन लाग्छ होला, अरूकोमा मासु काट्दा मासु खान मन लाग्छ होला, राम्रा राम्रा लुगाहरू लगाउन मन लाग्छ होला है?
लाग्छ हेर्नुहोस्। अब किन नलागोस् त, अब यिनी मै अब खसीहरू काट्छन्, अब यिनी काट्छन्, बाबा मासु ल्याउनु जाऊँ भन्छन्, बाबु नजाऊ भन्छु। अब आफ्नो आर्थिक अवस्था केही नभएको हुँदाखेरि माछा मासु खाएपछि तिर्न पऱ्यो, त्यसपछि अब आफ्नो उपाय छैन, ओछ्याना बिरामी 24 घन्टा बिरामी छ, खाँदिनँ बाबु भनेर मैले त कहिले ढोका लाएर पनि थुनेर राख्छु।
तिर्नु पर्यो। हजुर
अब केटाकेटीको बुद्धि पुग्दैन, गएर थला गयो भने गाली गर्लान्, तेरो बाबाले पैसा तिर्न सक्दैन भन्छन्, अब कसैले फेरि दिलान्, फेरि पैसा माग्न आएछ, अब दिने उपाय छैन आफ्नो।
हजुर हजुर।
त्यस्तो अब छ। अब लुगा लत्ता पनि अब यस्तै त्यस्ता चेठ्याएर लाखान्, कसैले कसले दिएछ कहिले कसले दिएछ, अब एउटा रुमाल किन्ने उपाय छैन आफूसँग। अब मैले पनि सबैले मागेर अब दिन्छन्, घर कसैले अब फाटेको लुगा दिन्छन्, चप्पल दिन्छन्, चप्पल किन्ने उपाय छैन। अब कपडाहरू पनि अब सबैले मागेर एक टाला फालिदिन्छन्। अब मेला मेसो आउँछ, राम्रो कपडा लाउने मन लाग्छ। अब त्यस्तै
हजुर। तपाईँको त टोयलेट पनि छैन अरे।
छैन सर, के छैन, बारीको ना दिसा पिसाब गर्ने छ। ए गाउँले मुन्टा घिडान्ता गर्छन्, एउटा टोइलेट बनाउने उपाय पनि छ।
हजुर
अहिलेका घरिया पनि एउटा टोइलेट छैन भनेर हिंसा गर्छन्, यानि कति हिंसा गर्छन्।
हजुर
कोही मान्छे आए पनि दिसा पिसाब गर्न कहाँ जाने भन्छन्। हजुर अब उपाय नभएपछि के गर्ने? अब दिसा पिसाब बारीको ना अब डक्टरहरूले भन्नुहुन्छ अहिले साफसुथ्रो टोइलेट चाहिन्छ, यस्तो रोग लागेकोलाई ए दिनदिनै टोइलेट धोएर मात्रै प्रयोग गर्ने, बिरामी राख्ने भने डक्टरहरूले भनिराख्नुहुन्छ बार बार।
हजुर।
अब टोइलेटको त कुरा छोडिदिनुहोस्, एउटा खाल्टो खन्ने पनि उपाय नभएर अहिले बारीको ना दिसा पिसाब गरिन्छ। अब त्यही दिसा पिसाब गनाउँछ, अब सबैले हिंसा गर्छन्, एउटा टोइलेट बनाउने उपाय पनि छैन भन्छन्। अब बस्ने बास नभएर पानी चुहेर तिनी सबै यस्ता उता खर हालेर उता सबै मुठा हालेर गायो घर ढाकेर बसियो छ।
भनेपछि यहाँ घरभित्र पानी चुइन्छ है?
त्यो भाँडा थापेर पानी आउँदाखेरि पानीका ढाकेर उ गरेर सुतिन्छ। अब उता त्यो सलपिरको मुठा हालेर अब कान ढापेर बसियो छ।
हजुर।
अब के के छैन हेर्नुहोस्, अब आर्थिक अवस्था के नभएर रोडमै बस्ने जस्तो अवस्था हामी पुगेका छौँ। अब त्यस्तामा छौँ।
के छ डाक्टरले कति कति महिनामा चेकअप गर्न ल्याउन भनिरहनु भएको छ, दबाई लिइरहनु भएको छ कि नै दिदीले?
अब डक्टरले भनेअनुसार त उहाँले 51 महिनामा जाँच गर्नुपर्छ, यो रोग एकदम खतरा रोग हो, यसले जे पनि ड्यामेज गर्न सक्छ, तपाईँले महिनैपछि जाँच गर्नुपर्छ भन्नुहुन्छ।
हजुर
अब दबाई पनि यति नराम्रो नराम्रो कडा कडा दबाई दिनुहुन्छ। अब यति महँगो दबाई, अब एक महिनामा 20-22 हजारको जति औषधि पानीहरू जति लाग्छ।
हजुर।
अब त्यत्रो औषधि पुऱ्याउनु त हाम्रो उपाय छैन। अब यो छैन चटपटाउने गर्ने छ अवस्था।
छैन,
अब यातायात छैनन्, अब यातायात आइदिन्नन्, अब यातायात गर्ने पैसै माग्छन्।
अलि विकट रहेछ यो ठाउँ पनि।
एकदमै विकट ठाउँ यो, क्यामा कोही आउनन् फर्केर।
के छ यहाँका समाजसेवीहरू, यहाँका बुद्धिजीवीहरूले हेर्नु भएको छैन, भन्नु भएन, खबर गर्नु भएको छैन?
अब उहाँहरूलाई पनि भनिराखेको हो, अब उहाँ पनि कहिले कहिले आउनुहुन्छ जानुहुन्छ। अब उहाँ पनि सानो सक्दो सानोतिनो सक्दो गर्नुभयो।
हजुर
अब बार बार पनि ठुलो रकमहरू पनि उहाँले गर्न सक्नु भएन।
हजुर।
अहिले ठुलो रकम लाग्ने भएको हुँदाखेरि अहिले यस्तो चटपटाएर खाना छोड्दाखेरि पनि बिरामीलाई कसरी बचाउने र अब हस्पिटल देखाउन पनि उपाय भएन। अहिले यस्तो अवस्था हामी पुगेका छौँ।
मुख जोड्न पनि धौधौ छ, हस्पिटल लाने कुराको त परेको कुरा भयो त है।
अब परै कुरा छोड्नुहोस्, हस्पिटलको कुरा छोड्नुहोस् कि अब बालबच्चालाई पेटभरि एक छाक खाऊँ भन्ने पनि उपाय नभएको हुँदाखेरि त अब यस्तो अवस्था हामी पुगेका छौँ।
हजुर। अब यो भिडियो देश अनि विदेशमा हेरिरहनु भएको छ होइन, के भन्नुहुन्छ भिडियो हेर्ने दर्शकहरूलाई?
हजुर, उहाँहरूलाई त मैले के भन्छु भने एउटा देश विदेशमा रहने दाइ भाइ दिदीबहिनीहरू जो जसले देख्नुभएछ यो परिवारमा कस्तो के रहेछ भनेर तपाईँहरूले आफ्नो परिवारसँग सोचेर एउटा एक गाँस खानेमा आधा गाँस खाएर भए नि हजुरले सहयोग गरिदिनु होला।
हजुर
अब अरू खानापिनाको भन्दा नि यो हामीलाई भोकै बच्चाहरूको, तपाईँको अब कोही बालबच्चा भएकोले नि सोच्नु होला कि मेरो घरमा पनि यस्तै बालबच्चा छन् नि भनेर सोचेर एउटा मनमा लिएर हजुरले सक्दो सहयोगहरू गरिदिनु होला। अब भन्दै म अब सबैलाई देख्ने भएले मैले भन्दै हस्त बिदा हुन्छु।
हजुर। दिदी
हजुर।
हजुरलाई बाँच्न मन लागेको छ होला नि है दिदी?
बाँच्न मन लाग्छ।
दबाई खाइरहनु भएको छ?
हजुर।
डाक्टरमा जानको लागि पैसा पनि छैन है।
पैसै छैन।
के भन्नुहुन्छ भिडियो हेरेर बसिरहनु भएका दर्शक श्रोताहरूको लागि के भन्नुहुन्छ दिदी?
के गर्ने अब बिरामी दर्शकहरू सबैले सहयोग गर्नुहोला, उपचारका लागि गरिदिनु होला।
हजुर
मलाई जति सब बचाउने गरिदिनुहोस्।
हजुर
भित्री कुनी भयो, उपचार केही भएन।
हजुर। हामीले सक्दो सहयोग गर्नेछौँ दिदी हजुरलाई बचाउनको लागि। ठुलो रोग लागेको रहेछ,
हजुर।
बाँचिन्छ दिदी, नडराउनु होला, नआत्तिनु होला। श्रीमान घरमै हुनुहुन्छ, नानी बाबुहरूको लागि भए पनि बाँच्नुपर्छ अब है त। खाना त खाइरहनु भएको छ दिदी?
अनि के खाने?
खाने खर्च छैन? हुन्छ दिदी, अब यो भिडियो हेरिसकेपछि कसैले सहयोग गर्नुभयो भने हजुरहरूको लागि रासन पानी कपडाहरू लिएर हामी आउनेछौँ अनि हजुरलाई उपचारको लागि हामीले केही पहल चाहिँ चाल्नेछौँ है त दिदी। हुन्छ, हजुरले पनि आफ्नो ख्याल गर्नुहोला अनि बालबच्चाको पनि ख्याल गर्नुहोला है त।
हजुर।
दर्शकवृन्दहरू, यो भिडियोबारे यहाँको अमूल्य प्रतिक्रिया हामीलाई तलपट्टि कमेन्ट गर्नुहोला। सक्नुहुन्छ भने यो परिवारको लागि सानो सहयोग गरिदिनु होला, सक्नुहुन्न भने भिडियोलाई सेयर गरेर यहाँले साथ दिनुहोला। भोलिको दिनमा केही सहयोग आयो भने हामी यो घरमा त्यही सहयोग लिएर आउनेछौँ जुन अहिले उहाँहरू रोइरहनु भएको छ। उहाँहरूको मुहारमा हामीले हाँसो देख्न पाऊँ। हवस्, आजको यो भिडियोबाट हुकुम थापालाई पनि आज्ञा दिनुहोस्। धन्यवाद।